बना इसकी।
भरो सब भरो।
कोई नहीं ले, कोई नहीं ले, कोई नहीं ले। तुम्हारा टाका सब बना की कोई लेना नहीं पाएगा। देख।
जीवनभरि मागेर बटुलेर राखेको यो पैसा यी आमासँग थियो। यी आमाले आफ्नो पोल्ठोमा बाँधेर राखेकी यो हामीले उहाँलाई सरसफाई अनि नुहाउँदा गरी भेटायौँ। लम्कीचुवा नगरपालिका लम्की चौराहा लम्की बजारमा नाङ्गै अवस्थामा लुगा नलगाएर पोको आफ्नो शरीरमा बाँधेर गाडीको तल र मोटरसाइकलको तल आउन खोज्ने र आफू मर्न खोज्ने आमासँग हामीले उहाँको उद्धारपछि आज सरसफाइ गरेपछि उहाँसँग धेरै पैसा भेटियो।
বিপদে মরবেন। এই টাকা জ্বালা আমি কান দিয়েও রয়েছি, মানুষের ভাতও খাই না, টাকা নেবো না, মান সম্মান যাবে আমার।
जीवनभरि पैसा मागेर उहाँले सङ्कलन गरेको हुनुपर्छ।
এই চাল আমি কিনে গরু নাকি।
11,779 रुपियाँ जम्मा जम्मी भयो। यो 5 रुपियाँको नोट हो। यिनलाई पनि केही रहर थियो होला अथवा केही यिनका आवश्यकता थियो होला, सायद मागेर भए पनि पुरा गर्ने उनको इच्छा थियो होला। जीवनभर कमाउन परिश्रम गर्न नसके पनि मानसिक अवस्था विचलन भएपछि उनी यसरी सडक पेटीमा आइन् होलिन्। हामीलाई फोन आउँछ इलाका प्रहरी कार्यालय लम्कीबाट। हामी उहाँको फोनलाई रिसिभ गर्दै, उहाँको भावनालाई कदर गर्दै, उहाँको समस्यालाई मध्यनजर गर्दै हामी यतिखेर लम्कीतिर जान्छौँ। यो हाम्रो सहारा घरबाट अगाडि बढ्ने राजमार्गलाई टर्च हुने ठाउँ हो। सुन्दर गाउँ बिचमा सहारा घर छ। आज यो दृश्य तपाईँ देख्न पाउनुभएको छ। यो गाउँको दृश्य हो। यो गाउँमा तोरीहरू देखिन्छ र अहिले तोरीहरू लटरम्म फलेको देख्न सकिन्छ। हामीले सोच्यौँ यो हाम्रो क्यामेराले कैद गर्नुपर्छ। हामी सेवामा निस्किँदा कहिलेकाहीँ यी मनोरम दृश्यहरू पनि हामी ल्याएर उपस्थित हुनुपर्छ भन्ने लाग्यो। हामी लम्कीतिर अगाडि बढ्यौँ। हामी लम्की पुग्न पुग्नै आँटेका थियौँ र हामी लम्की पुग्दा हाम्रो लम्कीको बजार वरपर व्यस्त सडकमा हामी एउटा आमालाई यसरी उद्धार गर्छौँ र संयुक्त रूपमा इलाका प्रहरी कार्यालय लम्की र हाम्रो उद्धार टोलीले उद्धार गर्छ। यी आमालाई उद्धार गर्न हामी यतिखेर सहारा घरबाट लम्की आएका थियौँ र लम्की यो बजार यो चौराबाट उद्धार गर्दै हामी फेरि अगाडि अगाडि इलाका प्रहरी कार्यालयको गाडी र पछाडि हामी मोटरसाइकलमा फर्किएर आयौँ। फेरि हामी त्यही गाउँ बस्ती गोरेटो बाटो हुँदै हामी खेत बारी बाटो हुँदै यो सुन्दर दृश्य चुरेको यो देखिँदै चुरेको फेदमा रहेको यो सुन्दर यो गाउँ बस्तीमा हाम्रो सहारा घर छ। यतिखेर सहारा घरको यो आँगनीमा इलाका प्रहरी कार्यालयको उद्धार गरेर ल्याएको आमाको यो टोली यहाँ पुग्छ र हामी यतिखेर आमालाई सहारा घरको आँगनीमा उद्धार गरेर ल्याउने यो प्रहरीलाई उच्च सम्मान गर्न चाहन्छौँ यो आँगनीबाट हो। यी आमालाई प्रहरीले पनि सम्हाल्न सकेको थिएन। बिस्तारै उहाँहरूले हामीहरूले संयुक्त रूपमा पहल गऱ्यौँ र आमालाई उद्धार गऱ्यौँ। आमाले यसरी चेपिराख्नु भएको कुटिरो नै पैसा रहेछ। उहाँ कसैलाई छुन दिनुहुँदो रहेछ। नाङ्गामित्य शरीर भए पनि यी व्यक्तिहरू विभिन्न व्यक्तिहरूले तत्काल नाङ्गो शरीरलाई ढाक्न उहाँहरूले यो लुगा कपडा दिनुभएको रहेछ लम्की चौराहामा। कसैले जुत्ता दिएको थियो होला, कसैले यी पछौरीहरू दिएका थिए होला। हो, अहिले हाम्रो समाज पनि केही न केही मानवताको लागि अगाडि बढेको हामीलाई महसुस हुन्छ। केही झलकहरू, केही दृश्यहरू हामी देख्न सक्छौँ। यतिखेर इलाका प्रहरी कार्यालय लम्कीको उद्धार प्रहरी हाम्रो साथी उहाँहरू सबै उपस्थित हुनुहुन्छ। हामी सहारा घरको आँगनीमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ किन कुप्रिनु भएको कुरा त्यही पैसा रहेछ। यी निश्चल आँखाहरू, यी पवित्र हातहरू, पवित्र भावनालाई सहारा घरको आँगनीमा हामी स्वागत अनि सम्मान गर्छौँ। उहाँ आदरणीय सही साहब र आदरणीय हवलदार साहब र प्रहरीका आदरणीय जवानहरूप्रति हामी कृतज्ञ छौँ, जसले यसरी सेवामा आफ्ना भावनाहरू प्रकट गर्नुभयो र सहयोगी भावनालाई हामी सहारा घर आँगनीमा स्वागत अनि सम्मान गर्यौँ। र आदरणीय बहिनी जसले महिलाको सुरक्षा सायद यहाँ ल्याउनु भयो, उहाँलाई नमन गर्न चाहन्छौँ र उहाँहरूलाई उहाँहरूको गन्तव्य, उहाँको कार्यक्षेत्रमा पुनः पनि अगाडि बढ्न र सँगै मिलेर मानवताको सेवामा सहयात्रा गर्न उहाँलाई धन्यवाद दिँदै उहाँहरूको यात्रा आफ्नो कर्मक्षेत्रतिर अगाडि बढ्यो। उहाँहरू अगाडि बढ्दै जाँदा हामीलाई गर्व भयो कि आज कोही न कोही व्यक्तिहरू हामीलाई सेवा गर्न तत्पर हुनुहुन्छ। हामीले तत्काल उहाँलाई खाना दियौँ, उहाँको रूपरेखा यस्तो छ। र उहाँले कैयौँ दिन यी बलिन्द्र आँखाहरू कति रसाए होलान्, कति भोक लाग्यो होला, कति प्यास लाग्यो होला। सडक पेटीको चिसो कठाङ्ग्रिँदो त्यो पाटी पौवा अथवा कुनै प्रतीक्षालय बस बिस्याउने मन्दिरमै जीवन कति बित्यो होला। कसैले खाना सोध्यो होला या सोधेन होला। कैयौँ रातहरू अनिद्रामै बित्यो होलान्, कैयौँ पलहरू दुःखमा बित्यो होलान्। बिहान भएपछि फेरि बजार छेउमा पैसा मागेर हिँड्यो होलान्।
আমার টাকা দাও, আমি একটা টাকা খাই নাই, একটা যদি যে নেবে তা।
यही कहानीको वरिपरि उहाँको जीवन घुम्यो होला। हामी पनि उहाँको पैसा गनेर उहाँलाई सम्झाएर आज यो पैसा उहाँको सेफ राख्दिन हामी यतिखेर सबै मिलेर उहाँको पैसा गनिरहेका छौँ। उहाँ हेर्दा विदेशी नागरिक जस्तो, बङ्गलादेशको जस्तो त्यस्तो त्यस्तो बोली बोल्नुहुन्छ। उहाँको बोली हामी बुझ्न सक्दैनौँ। उहाँको पैसा लगिहाल्छ कि कसैले भन्ने ठुलो डर छ। त्यसैले उहाँ कसैलाई पनि पैसा नछुइदिन अनुरोध गर्नुहुन्छ।
উনি জানে পেটের জ্বালায় এই অপারেশন করা, আর এই যে মা মরে গেছে তাই টানিছি।
पटक पटक रुनुहुन्छ, मैले यसरी यहीँ राखेको थिएँ पैसा भन्नुहुन्छ। हो, आज यो पैसाको मोह सबैलाई उत्तिकै हो। मानसिक रूपमा विश्वस्त भए तापनि, शारीरिक रूपमा विश्वस्त भए तापनि उहाँको लागि पैसा महत्त्वपूर्ण रहेछ भने आम मानिसका लागि पैसा किन महत्त्वपूर्ण हुँदैन रहेछ भन्ने फेरि हामीलाई कता कता लागिरहन्छ। आज यो अवस्थामा यी आमासँग यति धेरै पैसा रह्यो। सडक पेटीमा रहँदा उनले पैसा कसरी बचाइन्? हामीले 5-5 रुपियाँको नोट हो, हामीले गन्दै जाँदा सबै नोटहरू अलग अलग राख्दै सबैको हिसाब गरेका छौँ। हो, कुनै दिन उहाँको पत्ता लागेछ भने हामी पैसा उहाँसँगै दिएर उहाँको घरसम्म पठाउन सक्छौँ। उहाँलाई हामीले यदि त्यस्तो भएनछ भने कुनै दिन उहाँकै पैसाले उहाँका आवश्यकताहरू पुरा गर्नेछौँ। हामी यो पैसाले आज हामीलाई एउटा शपथ सिकाएको छ, मान्छेको जीवनमा पैसा महत्त्वपूर्ण छ।
এই যে মানুষ মরে গেছি, এই খাইছো ওই আর
हर पैसा मानिसको जीवनमा महत्त्वपूर्ण छ, तर हर पैसाले मान्छेले आफ्ना आवश्यकताहरू पुरा गर्न सक्दैन। आज जो कोही व्यक्तिहरू आफ्ना आवश्यकता पुरा नगरी पैसा जम्मा गरिराख्छ। त्यसैले हर पैसाको उत्तिकै आवश्यकता पुरा गर्दै आफ्नो जीवनमा उपयोग गर्न सकेन भने पैसा कागज जस्तै बन्छ। त्यसैले आज हाम्रो नेपालमा पनि विभिन्न दानदाताहरू छन् जसले सडक पेटीमा भएका माग्नेहरूलाई पैसा दिनुहुन्छ, खुल्ला दिलले दिनुहुन्छ। सायद सम्पूर्णले दिएको पैसा नै हो यो। प्रत्येक व्यक्तिले आफ्ना इच्छा आकांक्षाहरूलाई कटौती गर्दै कम्तीमा भए पनि यो पैसा तपाईहरूले दिएको पैसा हो।
তাই দেখবি না, দে না সব দিলে
आज तपाईहरूले गर्दा तमाम व्यक्तिहरू आफ्नो जीवन मरणसँग जोसाद गर्दै गरेका हिँडेका व्यक्तिहरूले पनि केही किनेर खान सक्ने हुन्छन्।
প্রেমের পাগল না।
आज पैसा उहाँका लागि काम लाग्ने केही इच्छा आकांक्षाहरू थिए होलान्, केही सपना थिए होलान्, केही घर बनाउन त बिग्रियो कि, आफ्नो उपचार गर्दा पैसाको अभाव भएर माग्न हिँडे कि, आफ्नो घर परिवारलाई के भयो, उहाँलाई के भयो, त्यही अनुसार उनले पैसा जम्मा गर्नु थियो कि। आज उहाँ हाम्रो भाषा बोल्न जान्नुहुन्न, हामी उहाँको भाषा बुझ्न जान्दैनौँ। हामी उहाँलाई फकाउँछौँ, फेरि उहाँ रिसिएर जानुहुन्छ र हामीले यो पैसा यसरी उहाँले राख्नुहुन्छ, यसरी नै राख्नुभएको थियो। आज यो पैसाले पनि जीवनमा एउटा राम्रो शपथ सिकाएको छ। हो, आज पैसा नहुनेहरू, पैसा हुनेहरू सबै मानिसहरू यही मान्छे मरेपछि कागजको टुक्रा सरै हुनेछ। त्यसैले सबैको जय होस्, कल्याण होस्।